आइएनएफ नेपालमा सन् 1952मा पोखरामा स्थापना भएको थियो र अस्ति भर्खरै मङ्सिर 1 गते हामीले 69औँ जुन आइएनएफ दिवस मनायौँ र अब 70औँ आइएनएफ दिवस मनाउने क्रममा छौँ। र त्यसै सिलसिलामा आइएनएफले सन् 1977मा सुर्खेतमा पनि इत्राममा छाला क्लिनिक स्थापना गरेको थियो विगत 44 वर्ष अघि। र त्यसरी विशेष हामी कुष्ठरोगको क्षेत्रमा सेवा पुर्याउने उद्देश्यले त्यो बेलामा कुष्ठरोग भन्ने बित्तिकै अलिकति भन्नाले समाजमा पनि यो जुन अलिकति विभेद त्यस्तो खालको जुन कुष्ठरोगीप्रति हेर्ने दृष्टिकोण अलि नकारात्मक भएको कारणले हामीले छाला रोग भनेर सेवा सुरु गरेका थियौँ। र कुष्ठरोग पनि हुन त छाला र स्नायु नसा सम्बन्धी रोग नै हो। त्यसरी हामीले विगतदेखि निरन्तर सेवा पुर्याउँदै आएका छौँ भने त्यसै गरी 1985 नोभेम्बरमा फेरि क्षयरोग कार्यक्रमको लागि पनि सुर्खेतमा हामीले क्लिनिक स्थापना गऱ्यौँ र क्षयरोग र कुष्ठरोग दुवै काम गर्दै आयौँ। र अहिले क्षयरोग कार्यक्रम हामीले हस्तान्तरण गरिसकेका छौँ नेपाल सरकारलाई र कुष्ठरोग कार्यक्रम निरन्तर रूपमा अहिले पनि हामी सञ्चालन गरिरहेका छौँ। र सुर्खेतमा खास गरी कुष्ठरोगको लागि अहिले ओपिडी बहिरङ्ग सेवा सुरु भइराखेको छ। दिनदिनै हामी त्यो काम गरिराखेका छौँ र त्यसमा छाला सम्बन्धी बिरामीहरू आउने गर्नुहुन्छ। साथसाथै हामीसँग थेरापी, यो फिजियोथेरापी, अकुपेसनल थेरापी सेवा पनि हामीले बहिरङ्ग सेवा अन्तर्गत अहिले भर्खरै सुरु गरेका छौँ। फेरि निरन्तरता दिएका छौँ। बिचमा केही समय हामीले विशेष कारणले स्थगित गरेका थियौँ, त्यो सेवा हामीले सुचारू गर्दै आएका छौँ। र आइएनएफले सुर्खेतमा प्रदेश अस्पतालमा फिस्टुला सेन्टर अथवा फिस्टुला अस्पताल भनेर छुट्टै 17 शैय्याको अस्पताल पनि निर्माण गरेर विगत केही वर्षदेखि यो सेवा पनि हामी दिँदै आएका छौँ। प्रदेश अस्पतालसँगको समन्वयमा हामी त्यो सेवा दिँदै गर्छौँ। यो खास गरी प्रसुति, यो प्रसव जुन अब्सटेटिक फिस्टुला भन्छौँ हामी, प्रसव फिस्टुला, जुन महिलाहरू लामो समयसम्म जुन व्यथा लागेर जस्तै अनि पिसाब नलीमा जुन प्वाल परेर पिसाबहरू चुइने त्यस्तो खालको समस्या देखा पर्नुलाई हामी यो अब्सटेटिक फिस्टुला अथवा प्रसव फिस्टुला भन्छौँ। त्यस्तो सेवाको लागि त्यहाँ शल्यक्रिया गरिन्छ। हाम्रो फिस्टुला सर्जन पनि हुनुहुन्छ डाक्टर शेर्ली लगायतको टिम हामी अस्पतालसँग बसेर त्यहीँ सँगसँगै काम गरिराखेका छौँ। र यो सेवा भविष्यमा पनि हामीले सकेसम्म अस्पताललाई नै हस्तान्तरण गरेर त्यो सेवा त्यहाँबाट निरन्तरता होस् भन्ने हामी चाहन्छौँ। त्यो सेवा पनि हामी दिइराखेका छौँ। र खास गरी हामीसँग अहिले दैनिक जसो हाम्रो यो सैनिक अस्पतालमा 45-50 जना जस्तो बिरामीहरू आउने गर्नुहुन्छ। धेरैजसो बिरामी छाला रोग सम्बन्धी हुनुहुन्छ भने कुनै कुष्ठरोगको बिरामीहरू पनि, शङ्कास्पद बिरामीहरू पनि आउनु गर्नुहुन्छ र उहाँहरूलाई जाँचेर रोग पत्ता लागिसकेपछि कुनै त्यस्तो जटिलताहरू छैन भने नियमित उपचारको लागि हामी नजिकको स्वास्थ्य संस्थामा पठाउने गरेका छौँ जिल्ला जिल्लामा। र कुष्ठरोग सम्बन्धी सेवाहरू सबै नेपाल सरकारले निःशुल्क उपलब्ध हुन्छन् नेपाल सरकारबाट। र कुनै पनि जटिलताहरू त्यस्तो छ भने फेरि स्वास्थ्य संस्थाबाट हामीलाई बिरामी प्रेषण गरेर पठाउने गर्नुहुन्छ र त्यस प्रकारको बिरामीहरूको जटिलताको व्यवस्थापनको लागि हामीले सकेसम्म सुर्खेतमै उपचार गर्ने प्रयत्न गर्छौँ। र यदि अलि लामो समय बस्नुपर्ने र ठुलो समस्या छ भने हामी आइएनएफ साइनिङ अस्पताल बाँके अथवा हरियो खर्क अस्पताल हाम्रो जुन पोखरामा छ, पुनर्स्थापना केन्द्र पनि हो, त्यहाँ कुष्ठरोग र अन्य पुनर्स्थापनाको कामहरू, रिहाब को कामहरू पनि गरिन्छ, त्यहाँ पठाउने गरेका छौँ। र कुनै कुनै बिरामीहरूको लागि जस्तै कुष्ठरोग दोहोरिएको शङ्का लागेमा नेपालमा आनन्दवन अस्पताल ललितपुर लेलेमा पठाउने हाम्रो त्यो एउटा अनुसन्धान केन्द्र भएको हुनाले सबै बिरामीहरू त्यहाँ पठाउनै पर्ने हुन्छ। र हामीले पनि यो वर्ष 3 जना बिरामी पठाएका थियौँ र 3 जना बिरामी फेरि रोग दोहोरिएको भनेर प्रमाणित भएर त्यहाँबाट आएपछि अहिले उपचारमा हुनुहुन्छ। र यो वर्ष हामीले अहिले 8.5 महिनाको अवधिमा 40 जना नयाँ कुष्ठरोगको बिरामीहरू पत्ता लगाएर नजिकको स्वास्थ्य संस्थामा नियमित उपचारको लागि पठाइसकेका छौँ भने 3जना त रोग दोहोरिएको बिरामीहरू पत्ता फेरि उपचारमा हुनुहुन्छ। र दैनिक हाम्रो यता यो फिजियोथेरापी र अकुपेसनल थेरापीको सेवा पनि हामीले दैनिक रूपमा सुचारू गरेका छौँ। र कुष्ठरोगको बिरामीहरूको लागि चाहिने जुन कुष्ठरोगको कारणले गर्दा स्नायुमा क्षति भएर जुन पैतला थाहा नहुने त्यस्तो खालको बिरामीहरूलाई हामी सुरक्षित खालको जुत्ताहरू पनि निःशुल्क आजीवन उपलब्ध गराउने गर्छौँ। र साथसाथै अन्य उपकरणहरू पनि कहिलेकाहीँ आवश्यक परे पनि त्यो दिने गरिन्छ। र त्यसै गरी अपाङ्गता भएको बिरामीहरूको लागि पनि हामी थेरापी जुन यहाँबाट दैनिक दिने गरिन्छ र उहाँहरूलाई आवश्यक पर्ने बैशाखी हुनसक्छ र अन्य डिभाइसेसहरू हुनसक्छ र नियमानुसार हामीसँग उपलब्ध भएसम्म हामीले उपलब्ध गराउने गरेका छौँ। कुष्ठरोग भनेको एक प्रकारको कम सरुवा रोग हो। यो सूक्ष्म कीटाणुबाट हुन्छ। यो रोगको कीटाणु सन् 1873मा नर्वेको डाक्टर जी.ए. हेन्सनले पत्ता लगाएका थिए। सन् 1873मा यो रोगको कीटाणु पत्ता लागे तापनि लामो समयसम्म औषधि उपचार थिएन र यसलाई निको नहुने रोग भनेर सुरुमा भनियो र बिरामीलाई समुदायबाट अलग्गै राख्ने गरियो र उपचार हामीले धेरै पछि मात्र पाउन सक्यौँ, पत्ता लाग्यो र त्यसको प्रभावकारी उपचार अहिले सबै ठाउँमा उपलब्ध छ। नेपालमा पनि हामीले विश्व स्वास्थ्य सङ्गठनले सन् 1981मा त्यो जुन नयाँ बहुऔषधि उपचार भनेर रेकमेन्ड सिफारिस गरेको थियो, त्यो औषधि सन् 1982-83देखि नै नेपालमा उपलब्ध भइसकेको छ र सबै बिरामीहरूलाई हामीले त्यही उपचारबाट अहिलेसम्म लाखौँ बिरामी निको पारिसकेका छौँ। र पहिलेको जस्तो यो भयावह रोग होइन। समयमै उपचार गऱ्यो भने यो रोग अरूलाई पनि सर्दैन र पूर्ण रूपमा निको हुन्छ, अपाङ्गता पनि हुँदैन। त्यही भएर हामीले जुन कुष्ठरोगप्रतिको पूर्वाग्रह हो, जुन अन्धविश्वास हो, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यसको सत्य तथ्य कुरा भनेकै यो कीटाणुबाट लाग्छ र उपचार गरेमा निको हुन्छ, अरूलाई सर्दैन, समयमै उपचार गऱ्यो भने अपाङ्गता हुँदैन भनेर यसलाई सामान्यकरण अन्य रोगहरू जस्तै गर्न सकेको खण्डमा बिरामीहरूलाई कुनै समस्या पर्ने छैन र सहजै उहाँहरू आफ्नो समस्या लिएर आउन सक्नुहुनेछ। हामी अहिले कुष्ठरोग निवारणको अवस्थामा त छौँ समग्र देशको स्थिति हेर्दाखेरि, तर कतिपय जिल्लाहरूमा, तराईको जिल्लाहरूमा अहिले पनि हामी निवारण गर्न सकेको अवस्था छैन। निवारण भन्न बित्तिकै 10,000 जनसङ्ख्यामा, प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोगका बिरामी भएको अवस्था हो। हाम्रो कर्णाली प्रदेशमा हामी निवारणको अवस्था देखिन्छ, तर तराईका जिल्लाहरूमा अहिले पनि एकभन्दा बढी, प्रति 10,000मा एकभन्दा बढी भएको यो चाहिँ तथ्याङ्क छ। त्यही भएर हामीले अझै पनि अब यो रोगको विरुद्धमा अब निवारण हामी जिरो लेप्रेसी, नेपाल सरकारले पनि अब कुष्ठरोगलाई शून्यमा झार्ने रणनीति लिएको छ। त्यही अनुसार हामी सबै मिलेर सबै क्षेत्रबाट सहयोग गरेको खण्डमा यसलाई हामी पक्कै पनि हासिल गर्न सक्नेछौँ। 20जना कुष्ठरोगको बिरामी उपचारमा भएको भन्ने तथ्याङ्क छ भने र हामीले हाम्रो केन्द्रबाट 40जना बिरामी पत्ता लगाएर विभिन्न जिल्लामा पठाइसकेका छौँ यो 8-8.5 महिनाको अवधिमा। र सुर्खेतको मात्र भन्दाखेरि 14जना बिरामी यो साइनिङ अस्पताल आइएनएफ सुर्खेतले सुर्खेत जिल्लामा विभिन्न स्वास्थ्य संस्थाहरूमा रोग निदानपछि पठाएको छ यो अवधिमा।